ट्रेड युनियनबाट आउनुभएका आफ्ना आफ्ना पद लिएर बस्नुभएका पदभरिगण दाजुहरू अनि हाम्रा सम्पूर्ण मुण्डाकोठी टी गार्डनमा खटी खाने श्रमिकहरू, दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरू समक्ष म आज यस फेरि गेट मिटिङ हेर्नुहोस्, हामीले लगातार गेट मिटिङ गर्दै आएका 11-12 पल्ट भइसक्यो। यति साह्रो हामीलाई मालिक वर्गले हामी श्रमिकहरूलाई यति साह्रो शोषण गरिरहेको छ कि आज हामीले हाम्रो दिन रात खुन पसिना एक गरेर हामीले चियापत्तीको मुन्टा टिपेर हामीले मालिक वर्गलाई नाफा दियौँ, टिपेर दियौँ। आज हामीले हाम्रो हक र अधिकार, हाम्रो पसिनाको कमाइको फल माग्नको लागि हामी आज अनसान पनि बस्न परिरहेको छौँ। हेर्नुहोस्, अति दुःख लाग्दो कुरा छ यहाँ। तपाईँ हामी माझ आज यो हाम्रो हक र अधिकार, हाम्रो सालभरि गरेको परिश्रमको कमाइको फल माग्नका निम्ति हामी आफै अनसान बस्न परिरहेको छौँ। बहुतै दुःख लाग्दो कुरा छ। आज हेर्नु हो भने मालिकहरूले भन्नुहुन्छ अरे 2017को विषयमा जुन चाहिँ स्ट्राइक भएको थियो त्यो विषय लिएर उहाँले हामीलाई लस देखाउँछ अरे। तर हेर्नुहोस्, त्यस बेला 2017मा कमानको अवस्था के थियो, कस्तो हालत थियो। हामी कमानमा बस्ने जति पनि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले हामीले केही पाउन सक्यौँ, कतैबाट केही पाउन सक्यौनौँ। पिस्तीले हामी मात्रै थियौँ। चिया बगानको हालात कस्तो थियो, हामीले कति दुःख भोग्दा गरेर जब कमान यो स्ट्राइक खोलियो, 105 दिन स्ट्राइक खोलियो, तब हामीले यो कमानलाई हामीले कमान जस्तो बनायौँ। भिड खार फारेर, झोडी जङ्गल फारेर कमान बारी जस्तो देख्थेन। हामीले यो कमान ल्याएर हामीले मालिकलाई दिएकै हौँ। हेर्नुहोस्, 105 दिनको स्ट्राइकमा हामीलाई कुनै मालिकहरूले आएर मेरो श्रमिकहरूले के खाँदै होला, के गराउँदै होला, कस्तो गर्दै होला भनेर हामीलाई कहिले सोचेन। प्लस हामीले केही दिन पनि आएन, यहाँ हेर्न पनि आएन। र पनि हामीलाई त्यस 105 दिनको हाम्रो जुन चाहिँ गोर्खाको आन्दोलनको एउटा स्ट्राइक थियो, हामीले यसलाई एकदम हामीले आन्तरिक हृदयबाट नै हामीले कबुल गरेर हामीले यसलाई मानिलिएर 17को स्ट्राइकपछि हामीलाई बारम्बार हामी यहाँ भनिरहेको छौँ, मालिकहरूले हामीलाई जुन चाहिँ बोनसको विषय थियो 15%ले दुई किस्ती गरेर दिएकै हो। र अहिले घरिघरि हामीलाई 2017को कुरा हामीमाथि नठहराओस्। जुन चाहिँ 2018को हाम्रो कमाइ थियो, हामीले दुःख गरेर, हामीले भिडखाड गरेर, हामीले कमानलाई कमान जस्तो बनाएर, हामीले खुन पसिना एक गरेर भिडखाड गरेर हामीले पत्ती टिपेर हामीले मालिकलाई लिएर दिएकै हो। र त्यसको कमाइ हामी आज माग्दैछौँ। हामीले आज 2018को हाम्रो कमाइको, हाम्रो पसिनाको फल माग्दैछौँ। हामीले कुनै भिख मागेका होइनौँ। हामीले जुन चाहिँ सालभरि गरेको कमाइको पसिनाको फल मागेको हौँ। हेर्नुहोस्, हामी आज यहाँ सम्पूर्ण श्रमिक थ्रुबाट म के पनि भन्न चाहन्छु भने जुन चाहिँ यो अहिले दार्जिलिङको चियापत्ती विश्वमा प्रसिद्ध छ भन्ने कुरा र हामी सबैलाई थाहा भएकै कुरो हो। के विश्वमा प्रसिद्ध तपाईँको लागि मात्रै हो? हामी चाहिँ यहाँबाट मुन्टा टिपेर दिनरात घाम पानी नभनी खटेर तपाईँहरूलाई लिएर दिने मात्रै हो। हाम्रो अहिले रोज हेर्नु भने 176 रुपियाँ रोज, विश्वमा नभएको रोज हामीलाई यहाँ दिइरहेको छ। 176 रुपियाँ रोजले हामीले के गर्न सक्छौँ, सोच्नुपर्ने कुरो छ। फेरि भएन 176 रुपियाँ रोजमा पनि यहाँ छोकडा परोठा पारेर हामीलाई दिनरात हामीलाई यहाँ पत्ती टिप्नु नसक्नेलाई शोषणमाथि शोषण गरेर लगिरहेको छ। कहिले पनि हामीले 176 रुपियाँ रोजलाई पनि सेवन गर्नु पाएको छैनौँ। सुनिदिनुपर्छ मालिक वर्गहरूले यो हाम्रो आज यो हाम्रो कुरा, हाम्रो यो मनको पीडाहरू बुझिदिनुपर्छ। यति साह्रो हामीलाई शोषण गरेर तपाईँहरूले यति साह्रो हामीलाई शोषण गर्नुभएको छ। हेर्नुहोस्, तपाईँले कहिले पनि नाफा भएन भन्नु पाउँदैन। तपाईँहरूले रात दिन हामीलाई 176 रुपियाँ रोजमा काम लदाएर 176 रुपियाँ रोज पनि हामीले त्यसको मूल्य पाउन सकेको छैनौँ। फेरि भएन छोकडा परोठा 12 दिनको 12 परोठा टिप्नु सक्नेले 70 किलो 80 किलो 60 किलोसम्म टिपेको टिपेर भन्नु। त्यति मात्र नभएर 10 रुपियाँ केजीको एक्स्ट्रा बक्सिसमा 5 रुपियाँको 40% दिएको हुनु पर्थ्यो नि त, तर हामीले 20 ले नै माग्दैछौँ त। त्योभन्दा ज्यादा हामीले गरेको छौँ न, मागेको छौँ न। हेर्नुहोस्, अरू म के भन्न चाहन्छु भने तपाईँहरूले बहुत हामीलाई शोषण गर्नुभयो, गर्नुहोस्। आज हेर्नुहोस्, हाम्रो दसैँको मुख चाडले छोपिसकेको छ। हामी बहुत दुखी भए तापनि सुखी साथले हामी दसैँ तिहार मनाएर जानेछौँ। तर हेर्नुहोस्, अब फेरि आउँदैछ यो जुन चाहिँ 2018मा 2018को बोनसमा हामीलाई 2019मा दिनु हुँदैन भने 2019को जुन चाहिँ फर्स्ट प्लस आउँछ नि मार्च अप्रेलमा हाम्रो चियापत्तीको मुन्टा हल हल भएर आउँछ नि, त्यो बेला म के भन्न चाहन्छु भने यहाँ गान्धीजीको अगाडि म शपथ खाएर हाम्रो श्रमिकको थ्रुबाट भन्न चाहन्छु भने जबसम्म हाम्रो पाउने सहुलियतहरू हाम्रो बोनसहरूको तय गरेको हुँदैन मालिक वर्गले, तबसम्म हामी पत्तीको मुन्टा जुडाउने छैनौँ भनेर म आज शपथ लिँदैछु। तपाईँहरूले यस प्रस्तावलाई सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङका टी गार्डनका 80 87वटा चिया गार्डनका श्रमिकहरूले पनि यो कुरालाई बुझेर, यो कुरालाई मनन गरेर, यो कुरालाई हामीले पक्का हो, हामीले यो चियापत्ती हामीले पहिला पहिला उठाइदिनु हुँदैन भनेर हामीले सोचेर यो कुरालाई, यो प्रस्तावलाई स्वीकार गरेको हुनुपर्छ। हेर्नुहोस्, हामी कति दुखी छौँ। हामी एउटा आमा हौँ, हाम्रो घरमा छोराछोरीहरू कति दुखी भइरहेको छ। हामी सबैहरूको घरमा अहिले हामीलाई यो अवस्थामा पार्ने को हो? मालिक हो। यो गेट मिटिङ गराउने, यो अनसन बजाउने बसाउने पनि मालिक हो। यो सब म मालिकलाई दोष दिन्छु। किन आज हामीले यत्रो सालभरि दुःख गरेर पनि यसरी आज अनसन बस्नु पर्दैछ? तर पनि हामी पछि हट्ने छौँ। हामी पनि एउटा भारतीय नारी हौ, हामी कहिले पछि हट्ने छैनौँ। र तपाईँहरूले आफ्नो आफ्नो परिश्रमले मालिकमाथि यो कमानमाथि मात्र डिपेन्ड नपरेर आफ्नो आफ्नो अधिकार र हकको लागि सबैजना आफ्नो आफ्नो घरमा दुःख सुख के छ त्यो सबैले आफ्नो के अरे आफ्नो यसलाई अगाडि बढाउनु पर्छ। हिम्मत हार्नु हुँदैन, कमानमाथि मात्र डिपेन्ड परेर हुँदैन। दुःख सुख गरेर आफ्नो सेभिङ, आफ्नो पैसा रुपियाँ आफूले हिफाजत गरेर तिरेको हुनुपर्छ। हेर्नुहोस्, आज यो किन हामीलाई यस्तो दलिली गर्दैछ, यस्तो शोषण गर्दैछ, यो कुराहरूलाई हामीले अगाडि राखेर तपाईँ हामीले सोच्ने कुरा आएको छ। हेर्नुहोस्, एक माघले मात्रै जाडो जाँदैन, अर्को माघ आउँछ भन्ने कुरो मैले अघि राखिहालेँ तपाईँहरू समक्ष। हेर्नुहोस्, आज यही हामीले चियापत्तीको मुन्टा टिपेर, हामीले जुन चाहिँ चियापत्तीको मुन्टा टिपेर हाम्रो यो चिया हाम्रो फ्याक्ट्रीबाट बनिएर जान्छ नि, त्यो कलकत्तामा बस्ने त्यो अफिसरहरूको तलब लाखौँ लाखौँ रुपियाँ हुन्छ भने आज हामीलाई किन 20%ले बोनस दिन सक्दैन? जो चाहिँ हामीले टिपेर भिड खाचारेर हामीले ल्याएर दिएको हौ, उसलाई त दिनु पर्यो नि त 20%ले बोनस, किन आज दिँदैन? यो चाहिँ तपाईँहरूले मालिक वर्गले यो हाम्रो कुरो सुनेको हुनुपर्छ, बुझेको हुनुपर्छ र हामी सबै श्रमिकहरू एकता हुनुपर्छ। सम्पूर्ण, फेरि पनि म भन्न चाहन्छु, सम्पूर्ण 87वटा टी गार्डनका जति पनि खटी खाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना जागृत हुनुपर्छ। बहुत पल्ट हामीले हाम्रो कमानको लागि किन बोल्दैन? यो कमान, यो जति पनि हाम्रो यहाँ पहाडी इलाकामा काम गर्ने कमानबाट नै उहाँले भोट जितेर उहाँ केन्द्रमा गएका हुन्छन्, सरकार उहाँले चलाएको हुन्छन् हाम्रै भोटले जितेर। आज किन उहाँहरू अरू अरू कुरा लिएर व्यस्त हुनुहुन्छ? कमानको लागि किन बोलिदिनु हुँदैन? यो पनि उहाँहरूलाई मेरो आह्वान गर्न चाहन्छु, बोलेको हुनुपर्छ। जब भोट आयो त्यति बेला मात्रै हुँदैन, त्यति बेला मात्रै भोट हाल्नुपर्छ भनेर हामीलाई भोट नहाले हुँदैन। हुन त सबैलाई यो थाहा भएकै कुरो हो, ज्ञात भएकै कुरो हो। भोट हामीले आफ्नो अधिकार, जनअधिकार हो, हाल्नै पर्छ। तर हेर्नुहोस्, त्यस समयमा हामीलाई कमानको लागि हामी बोलेको हुन्छौँ, कमानको लागि हामी अगाडि बढेको हुन्छौँ भनेर कमानबाट नै बेसी जस्तो भोट गएको हुन्छ। केही ढोटेर भन्न चाहन्न, सबैजना यसरी नै सम्पूर्ण टी गार्डन दार्जिलिङ भएका मजदुरहरू सबैले यो आजको हाम्रो यो आन्दोलन भइरहेको छ, यसमा सबैले साथ दिएको हुनुपर्छ। यसरी नै साथ दियो भने मेरो के भन्न चाहन्छु भने तपाईँहरू समक्ष मभन्दा अलिक बुजुर्ग दाजुहरूले तपाईँहरू समक्ष धेरै कुराहरू राख्नु भएको छ र तपाईँले त्यो कुराहरूलाई सोचेर विचार गरेर तपाईँहरू सबैजना आउनुहोस्।
यो हाम्रो हक र अधिकारको लडाइँ हो। हामीले बिना भिक्षामा यिनीहरूले भिख मागेको होइन, हामीले गरेको परिश्रमको कमाई मागेको हो। ल, यति भन्दै म मेरो यो छोटो वक्तालाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
भर्खरै मात्र बाँसघारी डिभिजनबाट आउनुभएको साथै अभिनन्दन टक्राउँदछौँ र हाम्रा जुन चाहिँ सम्भाषण राख्नुहुँदैछ यस सम्भाषणलाई
स्तर छ त्यसलाई यथावत राख्नेछौँ। भव्य रूपमा चाड मनाउँछौँ भने पनि यसपालि पनि त्यसरी नै हामीले आफ्नो चाड
उहाँले आजसम्म पनि बुझाइसकेको छैन र हामी संयुक्त कमिटीको तर्फबाट
धेरै सङ्घ संस्था छ, 1 किलो पत्तीको तपाईँहरूलाई 50 रुपियाँ दिने भने
श्रीमान नम्र निवेदन टक्राउँदछौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। सब।
पुस्ताहरू बिताइसक्यो यहाँ चिया बगानमा, तर कसैले केही गर्नु सकेको छैन। अब यो दास भएर बस्नुभन्दा त सायद यहाँदेखि उन्मुक्ति खोज्नुपर्छ, हामीले उन्मुक्तिको मार्गपट्टि लाग्नुपर्छ। यो चिया बगानमा काम गरेर चाहिँ एउटा डिपेन्डेन्ट निर्भर हुन सक्नुपर्छ अब, किनभनेदेखिलाई हाम्रै वरिपरि हेर्नुहोस्, रिङटम चिया बगान 1996 साल कहिलेदेखि बन्द भएको हो, त्यहाँको स्ट्यान्डर्ड हेर्नुहोस्, प्रत्येक पैसा पिएफ, ग्रेजुटी, मेडिकल इत्यादि लाएर तपाईँलाई 280 रुपियाँ दिँदैछ, तर हातमा केजी भोलि लाउँछ त त्यो त सबै फुट्नुपर्छ नि त आफूले। त्यो छ। अहिले त बचतको समय छ, तपाईँहरू
तर 65 सालको एग्रिमेन्टमा के बोनस मात्रै लेखिएको छ त? लेखिएको छ नि त त्यहाँनिर त मेटर्निटीको आइटिए घर 100मा 8 जनाको घर बनाउनु पर्छ भनेर लेखिएको छ। भनेपछि 972 76वटा घर उसले एभ्री इयर बनाउनु पर्ने थियो, बनाउन त्यो पनि त्यो कुरालाई पर राख्छ। मात्र बोनसको कुरा बडा उद्योगको कुरा हो। र यो प्लान्टेसन एक्टको कुरा म यस मञ्चबाट यही आह्वान गर्न चाहन्छु हाम्रा माथिल्ला प्रतिनिधिहरूप्रति, हेर्नुहोस्, हामी मारा खाएको प्लान्टेसन एक्टले हो। किनभने कुनै पनि प्लान्टेसन एक्टमा जुन सालमा बनियो त्यहाँदेखिको संशोधन भएको छैन। त्यसलाई संशोधन हुनुपर्छ, समय अनुसार संशोधन हुनुपर्छ। तर यो कुरो हामीले गरेर हुँदैन। कहाँ गयो जसलाई हामीले भोट हालेर पठाएका थियौँ? संशोधन गर्नुपर्छ यो कुरो। जबसम्म प्लान्टेसन एक्ट संशोधन हुँदैन तबसम्म हामी सिस्टमेटिकल ढङ्गले बन्धुवा मजदुर हौँ। ब्रिटिसले कोरा लगाएर काम लगाउँथ्यो भनेदेखिको मधेसी धोती गाँठेले हामीलाई सिस्टमेटिकल ढङ्गले एउटा परिधिभित्र बाँधेर बन्धुवा मजदुर बनाएको छ। यो उन्मुक्तिको लडाइँ हो, यो त्यसको विरुद्धको लडाइँ हो। यो जबसम्म प्लान्टेसन एक्टलाई संशोधन गरिँदैन यो सम्पूर्ण जनता 86वटा टी गार्डनको जनता यत्तिकै पिसिनेछ। अब पिसिनु यसको उन्मुक्तिको लागि के गर्ने? हतियार एउटै हो, शान्तिसँग हाम्रो आन्दोलनलाई जारी राख्नु परेको छ। यहाँ रङ्गभेदको नराम्रो कुरोको खण्डन हुँदैन, राम्रो कुरो जसले गर्छ त्यहाँनिर नाना किसिमको।
यस विषयमा अब हाम्रो जुन चाहिँ कम्पनीले जो डाइरेक्टरहरू जति मिलेर हामीलाई अब 8/33 बोनस दिन्छु भनेर उनीहरूले एनाउन्स गरेको छ, चाड आइसक्यो। अब यसले गर्दाखेरि हामीलाई धेरै आपत्ति पर्यो। वर्कर्सहरूलाई अब मनाउनु कोअर्डिनेसन कमिटी हामीले बनाएका छौँ। 8/33 बोनस त 1965 सालको हो, त्यसले गर्दाखेरि अब अहिलेको जमानामा 1965लाई हामीले मान्ने स्थितिमा छैनौँ। त्यो रिभाइज हुँदै जानुपर्ने, 1965लाई छोडेर रिभाइज हुँदै जानुपर्ने, तर त्यो नगरेर अहिले अब 1965देखिको त्यसैलाई नै कन्टिन्यू गरेर ल्याउँदैछ। कहिलेसम्म यस्तो प्रकारले गर्ने, यो त सहनु नसक्ने भयो। एउटा सहनुको पनि एउटा धैर्य टुटिसक्यो सबैको। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ निर्णय लियौँ 20% दरले पहिले पनि दिँदै गरेकै हो।
त्यसमा कुनै ग्रेड छैन, ABCD गरेर दिन्थ्यो पहिला त, तर हालमा चाहिँ त्यो नगरेर 20% नै हामीले माग्ने जुन चाहिँ हामीले निर्णय लियौँ। वर्कर्सकोबाट फुल्ली सपोर्ट छ यसमा, यसमा दुई मत छँदै छैन। हामीले अब जबसम्म 20% दरले बोनस नदिने, 20% बोनस जुन चाहिँ पाउने इच्छा गरेको छौँ, त्यसकै लागि हामीले अनसन गरेको छौँ। हाम्रा दिदीबहिनीहरूले जुन चाहिँ त्याग गर्नुभयो त्यो हाम्रो लागि सायद यो मुन्डाकोठीको इतिहासमा ऐतिहासिक दिन भन्नुपर्छ यसलाई। यो खालको समय कहिले पनि आएको थिएन। ऐतिहासिक दिनको लागि अब जति पनि हामी प्रिपेयर भएर बसेको छौँ, बिहानदेखिकै हामी लागि परेको छौँ, बेलुकीसम्म नै हामी यसको लागि पर्नेछौँ। अझै उता के भन्नु अब यसको लागि अनसनको लागि यो दसैँ जाओस्, दिवाली जाओस्, यो सिजनै किन नजाओस्, तर 20% कम्ती बोनस हामी थाप्दैनौँ भनेर डेक लिएर बसेको छौँ। प्रबन्धक पक्षले त हेर्नुहोस्, तपाईँहरूलाई अब के भन्नु, हामीलाई नोटिस फ्याँकेको फ्याँकेकै छ। त्यो नोटिसमा के लेखेको छ, गेट मिटिङ बन्द गर, स्लो जुन चाहिँ गो स्लो छ त्यो पनि बन्द गर, पेन डाउन पनि बन्द गर, त्यसले चाहिँ विन्टरको सिजनमा असर पर्छ भनेर गरेको छ। त्यसको मतलब उनीहरूले सपोर्ट त गरेकै छैन, तर हामी त्यो पेन डाउन गर्ने हाम्रो गणतान्त्रिक जुन चाहिँ हाम्रो फान्डामेन्टल राइट छ त्यो हामी छोड्दै छोड्दैनौँ। त्यसले गर्दाखेरि अब हामीले त्यसको पनि म तोड जवाब दिएको छौँ, तिमीहरूले 20% बोनस देऊ न, हामी विथड्र गरिहालिदिन्छौँ भोलिको दिनमा। त्यो केन्द्र हाम्रो समितिले हामीलाई जस्तो आदेश दिन्छ त्यसलाई हामी एक्सेप्ट गर्छै गर्छौँ भनेर हामीले नोटिस टाँगिदियौँ। मुन्डामा हाम्रो यो फ्याक्ट्री परिसरमा दियौँ, मेन अफिस हाम्रो म्यानेजरको अफिस अगाडिपट्टि पनि टालिदियौँ, हाम्रो अर्को डिभिजन छ बाँसघारी डिभिजन, त्यहाँ पनि टालिदियौँ। त्यसले गर्दाखेरि हामी म्यानेजमेन्ट पक्षलाई के भन्नु र उहाँहरूको जुन चाहिँ कमानमा वर्कर्सप्रतिको उनीहरूको चासो छ एकदमै नेगेटिभ सोचाइ छ भनेर मैले तपाईँहरूलाई हो। त्यो पनि यो 5 सेप्टेम्बरको दिन भोलिको दिन चाहिँ बाँड्छु भनेर हामीलाई एउटा नोटिस फ्याँकिरहेको थियो, हामीले चाहिँ त्यसलाई एक्सेप्ट गरेनौँ।
हाम्रो यही सन्दर्भमा तपाईँलाई एउटा कुरा, जो यो अब यिनीहरूले यो मालिक पक्षले आज हामीलाई 8.3 को जुन चाहिँ अब एउटा 1965 सालको एउटा जो अब एउटा PLA plantation labour act त्यति बेला भएको थियो। अब त्यो कुरोलाई लिएर अहिलेसम्म यतिको वर्ष 65 सालदेखिको अहिलेसम्मको वर्षमा जो यो एउटा PLA act plantation labour act छ, अब यो नै अहिलेसम्म यथावत छ। र आजको यो अनसनको स्थलबाटै आज हामी क्षेत्रीय जो अब हाम्रो दार्जिलिङका जो अब राजनीतिक पार्टीहरू छन्, अनि राजनीतिक पार्टीबाटै कतिजना एमएलए कतिजना एमपी भएका छन् र राजनीतिक पार्टी साथै अब यो एमएलए एमपीहरूलाई पनि हामी के भन्न आह्वान गर्न चाहन्छौँ भने जो यो 65 सालको जुन चाहिँ एक्ट छ, PLA act छ, यसलाई चाहिँ अब एमेन्डमेन्ट गर्नुपर्छ भन्ने हामी आजको यो अनसन सभाबाटै हामी उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। र अब यसरी अब यो पुरानो एक्ट अघिबाट भने हाम्रो प्रेसिडेन्ट साहबले कि 65 सालको एग्रिमेन्ट हो, प्लान्टेसन एक्ट हो, तर त्यहाँनिर 8.33 को जुन चाहिँ एउटा बोनस छ त्यो मात्रै छैन, त्यहाँनिर पाउनुपर्ने धेरैवटा कुरोहरू छ जो चाहिँ 8 पोइन्टले एउटा घर बनाउनु पर्ने, 100%मा एकजना मान्छेको 8जना मान्छेको घर बनाउनु पर्ने एउटा आइटिआई हाउस भन्छ। अब त्यो नबनाएको त बहुतै वर्ष भइसकिसक्यो यो कम्पनीहरूले। अब यो विभिन्न कुरोहरू छ, यो विभिन्न कुरो पनि त त्यो एक्टभित्र छ, त्यो चाहिँ आज किन दिँदैन र आज हामीलाई त्यो जुन चाहिँ 8.3 को 33 को मात्रै बोनस ल्याएर लाद्न चाहन्छ। यो चाहिँ अब हामीले यो एमेन्डमेन्ट, यो जुन चाहिँ प्लान्टेसन लेबर एक्ट छ, यो चाहिँ झट्टैभन्दा झट्टै माथिको हाम्रो स्तरीय नेताहरू अनि स्तरीय हाम्रो एमएलए एमपीहरूले चाहिँ यसलाई एमेन्डमेन्ट गर्नुपर्छ भन्ने हामी आह्वान गर्दछौँ। आजको दिन चाहिँ एकदमै पूर्ण रूपले बन्द छ।
केही पाउँदैन, सेक्रिफाइस गरेको छ हामीले यसमा।
केही पाउँदैन आज एकदम टोटल्ली
आज चाहिँ इभन यहाँसम्म हो कि जुन चाहिँ कोठीमा काम गरिन्छ नि, बावर्चीहरू खाना पकाइने, उहाँहरूले पनि आज कोठीलाई नै बन्द गरेर म्यानेजर आफैले पकाउनुपर्छ भन्ने एउटा धारणा लिएर सबै यहाँ उपस्थिति जनाइएको छ।
वेजलेस।